ओलीलाई हिटलरसँग दाँच्दै बाबुरामले भने, सर्वदलीय बैठक बहिष्कार गर्न नफासीवादी तत्त्व। प्रधानमन्त्रीको आह्वान आज सर्वदलीय बैठक बस्दै सत्ता गठबन्धनको तोड्ने ओलीका तीनवटा प्रयास असफल भएपछि। प्रधानमन्त्रीको सम्बन्ध गठबन्धनको बोझबाट ग्रस्त, दिशा दिन असफल एमाले एकैपटक तीन तहको निर्वाचन गर्न रणनीतिमा सरकार। गठबन्धनका उम्मेद्वारलाई मतदान गर्न माओवादी केन्द्रको आग्रह। प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने। राष्ट्रिय सभाका लागि सम्बोधन गर्न एमाले र राप्रपाबीच निरन्तर छलफल, उपलब्धि शून्य। ओलीलाई चाहियो भन्दैमा अर्ली इलेक्सन गर्न मिल्दैन, मन्त्री रामकुमारी झाँक्री। तिनै तहको चुनाव मङ्सिरमा गर्ने हो माधव कुमार नेपाल। एमसीसी रोक्न चीनद्वारा नेपालमाथि अघोषित नाकाबन्दी। नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैँ देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज शनिबार सर्वदलीय बैठक बोलाउनु भएको छ। प्रधानमन्त्री देउवाले संसदमा प्रतिनिधित्व गर्न दलसँग बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल गर्न लाग्नु भएको छ। बैठक निर्वाचन आयोगले स्थानीय तहको मिति घोषणा गर्ने दिएको सिफारिसबारे केन्द्रित रहनेछ। सत्तारूढ गठबन्धनका घटक माओवादी केन्द्र र एकीकृत समाजवादीका सङ्घको निर्वाचनपछि मात्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताएको बेला प्रधानमन्त्रीले बैठक बोलाउनु भएको हो। स्थानीय तहको निर्वाचन जनप्रतिनिधिको कार्यकालिका आगामी जेठमा सकिँदैछ। सर्वदलीय बैठकमा एमालेको सहभागिताबारे अन्यल छ। एकीकृत समाजवादी सहभागी बैठक एमाले बहिष्कार गर्दै आएको छ। दर्शकवृन्द, यसैगरी जनता समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिटलरसँग तुलना गरेका छन्। सर्वदलीय बैठक बस्नु केही बेर अघि पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले यस्तो ट्विट गरेका छन्। शनिबार बिहान 9 बजेका लागि सर्वदलीय बैठक डाकिएको छ। संसद खुलाउन सर्वोच्च अदालतमा रहेका समस्या निवारण गर्न पटक पटक सर्वदलीय बैठक बोलाएको पनि प्रमुख प्रतिपक्षी दल एमाले भने बहिष्कार गर्दै आएको छ। वैधानिक सरकारले बोलाएको बैठक पटक पटक बहिष्कार गर्नेहरू नवफासीवादी भएको बाबुरामको आरोप रहेको छ। बिना कारण 6 महिनादेखि संसद अवरोध गर्ने, वैधानिक सरकारले बोलाएको सर्वदलीय बैठक निरन्तरता बहिष्कार गर्नेहरू बहुदलीय जनवादको खोलभित्र एकदलीय सर्वसत्तावादको अभ्यास गर्ने नवफासीवादी तत्त्व हुन्, बाबुरामले लेखेका छन्। नविसौँ हिटलरको मार्ग निर्देशक सिद्धान्त राष्ट्रिय समाजवाद थियो र ऊ चुनावबाटै आएको थियो। यसैगरी 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनभन्दा 2 महिना अघि असोज 2074 सम्म शेरबहादुर देउवाले नेतृत्व गरेको तत्कालीन सत्ता गठबन्धनको एक घटक थियो पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व माओवादी केन्द्र। तर जस्तै असोज दोस्रो हप्ता सुरु भए एमाले अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेस माओवादी केन्द्र र राप्रपाको त्यो सत्ता गठबन्धनलाई विभाजन गर्न सफल भएको छ। माओवादी केन्द्र गठबन्धनबाट अलग भयो। आम निर्वाचन 2074मा प्रतिस्पर्धाका लागि एमाले माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा सहितको वाम गठबन्धन निर्माण भयो। देशभर नभए पनि मेचीको हकमा राप्रपा र वाम गठबन्धनबीच चुनावी तालमेल सम्भव भयो। स्थानीय तहको निर्वाचन परिणामले देखाइसकेको थियो आम निर्वाचन 2074मा पनि मिलेर जान सक्ने जित सत्ता गठबन्धनकै हुनेछ। सत्ता गठबन्धन नतोडी निर्वाचनमा एमाले सफलता हासिल गर्ने सम्भावना थिएन। स्थानीय तह निर्वाचनमा भरतपुरमा पाएको धोकाका कारण प्रचण्ड पनि काङ्ग्रेससँग गठबन्धन लामो समय जान सक्छ भन्नेमा थिएनन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधनमा विगतको सरकारले अघि सारेको कामका परिणामलाई आफ्नो उपलब्धिको रूपमा चर्चा गरेर भ्रम सिर्जना गर्न कोसिस गरेको बताएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री देउवाको सम्बोधनबारे शुक्रबार पार्टीको धारणा सार्वजनिक गर्दै यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री देउवाको सम्बोधन अप्राकृतिक सत्ता गठबन्धनको बोझबाट पूर्णताग्रस्त रहेको र कुनै दिशा प्रदान गर्न असफल रहेको टिप्पणी गरेका छन्। देश चरम आर्थिक सामाजिक सङ्कटमा फस्दै गएको अवस्थालाई प्रधानमन्त्रीको सम्बोधनले पूर्णतः अपेक्षा गरेको र गम्भीरता आर्थिक सङ्कटबाट जोगाउन ठोस कार्ययोजना अघि सार्न चुकेको उनको तर्क छ।
स्थानीय तहको निर्वाचनको मितिबारे निर्वाचन आयोगको सुझावलाई प्रधानमन्त्री देउवाले सम्बोधन गर्नबाट पन्छिएको उनको आरोप छ। उनले प्रधानमन्त्री देउवा वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने जिम्मेवारीबाट विमुख हुन खोजेको, चुनावबाट भाग्न खोज्ने, गठबन्धनमा सामेल दलबाट प्रभावित बन्न पुगेको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिकाप्रति जनआस्था र विश्वास सुधारको कुनै पनि योजना अघि सार्न नसकेको उल्लेख गरेका छन्। कोभिडको तेस्रो लहरको नियन्त्रण र रोकथाम सरकारले पुरै असफल भएको उनको आरोप छ। यसैगरी नेकपा माओवादी केन्द्रको बागमती प्रदेश कमिटी राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनका साझा उम्मेदवारीको पक्षमा मतदान गर्ने आफ्नो देश प्रदेशसभा सदस्य तथा स्थानीय तहका प्रमुख एवं उपप्रमुखलाई आग्रह गरेका छन्। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत बागमती प्रदेशबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकी समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा नेपाल सहितको संयुक्त गठबन्धनको समर्थनमा कृष्ण प्रसाद पौडेल चुनाव चिन्ह रुख र गोमा तिमल्सिना चुनाव चिन्ह कमलले साझा उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रका बागमती प्रदेश कमिटी अध्यक्ष सरल सहयात्री पौडेलले जारी गरेको विज्ञप्तिमा गठबन्धनको साझेदार र नेकपा माओवादी केन्द्रको निर्णय अनुसार पार्टीमा बागमती प्रदेशसभा सदस्य एवं महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका सबै प्रमुख अध्यक्ष र उपप्रमुख उपअध्यक्षहरूलाई गठबन्धनका दुवै उम्मेदवारीको पक्षमा मतदान गर्न अपिल गरिएको थियो। यसैगरी नेकपा एमालेका प्रवक्ता उपमहासचिव प्रदीप ज्ञवालीले निर्वाचनका नाममा गरिने जालझेलयुक्त छलफलमा एमाले सहभागी नहुने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार बिहान बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने स्पष्ट पार्दै प्रवक्ता ज्ञवालीले संविधान र कानुनले नै निर्वाचन कहिले गर्ने भनेर स्पष्ट तोकेकाले त्यसबारे थप छलफल गर्न सर्वदलीय बैठक आवश्यकता नरहेको बताएका छन्। स्थानीय तहको चुनाव जेठ 5 अगाडि हुने गरी मिति तोक्नुपर्ने एमालेको स्पष्ट अडान रहेको ज्ञवालीले बताएका छन्। ज्ञवालीले भने, तिनै तहको निर्वाचन एकैपल्ट गर्न पनि सुनेका छौँ, त्यो नसुनेको कुरा होइन। यो संविधान, कानुन, व्यवहारिक पक्ष र मतदाताको सहजता हिसाबले पनि सम्भव छैन। निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमै निर्वाचन गर्नुपर्ने बताउँदै ज्ञवालीले थप छलफल आवश्यकता नभएको बताएका छन्। गठबन्धन भित्र स्थानीय तह निर्वाचन पछि सार्न र प्रतिनिधि सभा निर्वाचन पहिले गर्ने विषयमा छलफल चलिरहेको बेला प्रधानमन्त्री देउवाले सर्वदलीय बैठक बोलाएका छन्। यसैगरी सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चाहियो भन्दैमा अर्ली इलेक्सन नहुने बताएकी छिन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेकपा एकी समाजवादीकी सचिव समेत रहेकी नेतृ झाँक्रीले भनिन्, माघ 12 गते राष्ट्रिय सभाको 19 सदस्यका लागि निर्वाचन छ। एउटा निर्वाचनका बेला अरू निर्वाचन गर्ने आचार संहिताले दिँदैन। हामी दलहरूबीच सहमति गरेर निर्वाचन घोषणा गर्नेछौँ, तर सस्तो लोकप्रियका लागि खडक ओलीले जस्तो हावादारी घोषणा गर्दैनौँ। झाँक्रीले एमाले अध्यक्ष ओलीको चाहना चुनाव भन्दा पनि अराजकतामा रहेको आरोप पनि लगाएकी छिन्।